नयाँ नेपाली मुभीको ट्रेलर ड्रप भएको रहेछ, जसमा चाहिँ हामीले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र माधव कुमार नेपाल लगायतका इभन रमित ढुङ्गाना पनि ब्याक हुनुभएको छ मुभी इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा। सो ट्रेलर ड्रप भएको रहेछ, सुरुमा ट्रेलर हेरौँ, त्यसपछि हामी कुरा गर्छौँ है त। So 3, 2, 1, let's go.
Acid चाहिँ दिदीलाई टार्गेट गरेर हानेको देखिन्छ।
बारम्बार रिजेक्ट भएपछि तेरो इगो हर्ट भयो। त्यसको बदलामा तैँले त्यसलाई एसिड हानेको होइन?
ए, केही गलत बात छैन। प्यार मोहब्बतमा सब जायज हुन्छ।
तपाईंहरूको सामु एउटा कुरा मात्र माग्न चाहन्छु, हाम्रो जस्तो हालत अरू कसैको पनि नहोस् र एसिड बेच्न प्रतिबन्ध लगाइदिनुहोस्।
बाहिरी पीडाले भन्दा भित्री पीडाले जल्छ मन।
इभा गिरी हेर्नु त।
थोरै खुसी हुन खोज्छु, दुनियाँको छाती पोल्छ झन्।
हेर्नुहोस् उहाँहरूलाई, जिन्दगीभरि नमेटिने घाउ बोकेर हिँडिराख्नु भएको छ। यस्ता घटनाहरू फेरि पनि नघटोस् भन्नलाई अपराधीलाई जन्मकैद र एसिड बेच्नलाई प्रतिबन्ध लगाउनै पर्छ।
बन्द गर, बन्द गर।
नेता बनेर देशको सेवा गर्छु भन्ने चाहना थियो। मेरो मुहार जलाइयो, मेरो सपना जलाइएको छैन। मलाई घाइते बनाइयो, मैले हिम्मत हारेको छैन।
अपराध गर्नेले दण्ड भोग्नै पर्छ।
सामाजिक अपराध गर्ने व्यक्तिहरूलाई हामी कानुनी दायराभित्र ल्याउँछौँ।
अहिले जसरी तपाईँहरू एसिड पीडितहरूको आन्दोलन छ, मेरो पूर्ण एकबद्धता छ।
नेपालमा न्याय पाउने आशा नराखे पनि हुन्छ। कसले दिन्छ र न्याय?
तपाईंहरूले अवश्य पाउनुहुन्छ न्याय। म दिन्छु न्याय।
यो त हुन त नेपालमा मात्र होइन, इन्डियामा पनि घटिराख्ने घटना हो होइन। एसिड एट्याक एकतर्फी प्रेमको हिसाबले हेर्ने हो भने, यो आफ्नो इगो, जुन इगो छ, अहङ्कार छ, यसले पनि धेरै कुरामा असर गरिरहेको हुन्छ। सो यही कुराहरूले गर्दाखेरि चाहिँ अब छोरी मान्छेहरू चाहिँ धेरै पीडित भएको समस्या नेपालमा मात्र होइन, विश्वव्यापी धेरैवटा ठाउँहरूमा, धेरैवटा देशहरूमा हामीले सुनेको छौँ, देखेको छौँ होइन, घटनाहरू घटिरहेको छ। यस्तै यस्तै घटनाहरूलाई उठाइएर त्यो कथाहरूलाई प्रस्तुत गर्न खोजिएको रहेछ। तर यसमा अलिकति मैले देखेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ कन्टेन्टलाई चाहिँ राम्रो बनाउन सकिन्थ्यो कि, मतलब, तपाईँको जस्तै डाइलग डेलिभरीको कुरा आउँछ, त्यो मेकअपहरूको कुरा आउँछ होइन, त्यो अलिकति रियलिस्टिक देखिएन कि जस्तो मलाई फिल भयो। I don't know, but try गरिएको छ होइन। कतिवटा पार्टहरूमा राम्रै देखिएको पनि छ, तर कतिवटा कुराहरूमा चाहिँ अझै बेटर गर्न सकिन्थ्यो कि जस्तो मलाई लाग्यो। अनि अर्को भनेको न्याय कसरी मिल्छ होला, जब कि अहिलेसम्म नेपालमा न्याय हामीले पाएको पनि छैनौँ क्या। न्याय दिनुपर्छ भनेर आवाज उठाउनुको सट्टा त्यस्तो दण्ड, त्यस्तो अपराध गर्ने मान्छेहरूलाई चाहिँ हामी आफैले सामाजिक हिसाबले कसरी चाहिँ सजाय दिन सक्छौँ, त्यसको सोलुसन के हो त, त्यो सोलुसन दिने खालको मुभी बनाइयो भने चाहिँ त्यो कसरी अवेर हुने, कसरी अवेरनेसहरू फैलाउने, त्यो कुराहरू गर्न सकियो भने चाहिँ, त्यो टाइपको चाहिँ कुराहरू उठाउन सकियो भने चाहिँ अझै बेटर हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। अनि अर्को भनेको अब विभिन्न पोलिटिकल फिगरहरू राखेर चाहिँ मुभी चल्दैन जस्तो मलाई लाग्छ। त्यो चाहिँ अब त्यो मार्केटिङको हिसाबले मात्र हो जस्तो मलाई लाग्छ। त्यो सबैलाई थाहा भएकै कुरा हो होइन, it is a fact। तपाईँले सायद बुझ्नुभयो होला मैले भन्न खोजेको के भनेर चाहिँ। कतिवटा पोलिटिकल फिगरलाई चाहिँ देखाइएको छ जसले आफू पावरमा हुँदा पनि, आफू पदमा हुँदा पनि त्यो पार्टिकुलर घटनाहरूलाई उहाँहरूले चाहिँ अझैसम्म न्याय दिनै भएको छैन क्या। सो अब कसरी प्रेजेन्ट गरिन्छ त? यो त मान्छेको माइन्डसेटमा त्यो के भन्ने त्यसलाई, अब झन् त्यो एक टाइप, एक हिसाबको त्यो अर्कै टाइपको न्यारेटिभ चाहिँ त्यहाँनिर लगाउन खोजिएको जस्तो देखिन्छ क्या। सो I think यो चाहिँ गर्नु हुँदैन थियो जस्तो मलाई लाग्छ। सो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। मलाई चाहिँ यस्तै लागेको हो, अझै बेटर गर्न सकिन्थ्यो, अझै राम्रो गर्न सकिन्थ्यो होला। अनि आजको भिडियोमा यति गर्न चाहन्छु। हस् त, thank you for watching। Jay Nepal.